मान्छेलाई नि, मण्डलीलाई परिस्थितिले, पापले के गरेको छ? परमेश्वरबाट पर धकेलिरहेको छ। परमेश्वरको नजिक आउन यो दुईटा कुरा दिइरहेको छैन। आज हामी हेर्दै गयो भने जब तपाईँ र म परिस्थिति र पापबाट छुटकारा हुन्छौँ नि, परमेश्वरसँग हामी के भन्छौँ? नजिक बन्ने काम गर्दछौँ। आमेन। हामी हेर्दै गयो भने गलाती 5:24 पद, Book of Galatians 5 verse 24, यहाँ लेखेको छ, जो ख्रीष्टका हुन् उनीहरूले शरीरलाई वासना र लालचहरूसँगै क्रुसमा टाँगेको छन् भनेको छ। जो ख्रीष्टका हुन् भनेको छ, जो शैतानको हुन् भनेको छैन बाइबलले। जो येशूको हुन् उनीहरूले शरीरलाई भनेको छ। उनीहरू मिन्स हामीहरूले, जो येशूका हुन् नि उनीहरूले शरीरलाई वासना र लालचसँगै क्रुसमा टाँगेको छ। जो नि येशूको छ नि मण्डली, यदि तपाईँ र म येशूको भने नि हामीले के गर्छौँ अरे, हाम्रो पुरानो मनुष्यतालाई, शरीरको वासना, फ्लेसलाई होइन, सिनफुल नेचरलाई हामीले के गरेको छौँ अरे, क्रुसमा टाँगेका छन् भनेको छ, टाँगेको छौँ। अब तपाईँ र मैले प्रश्न गरौँ, यदि तपाईँ र म येशूको भने त बाइबलले के भन्छ भने हामीले पुरानो स्वभावलाई, पुरानो मान्छेलाई, सिनफुल नेचरलाई, फ्लेसलाई हामीले के गर्छ, क्रुसमा टाँगेको छ। अब तपाईँले प्रश्न गरौँ, के तपाईँ र मेरो फ्लेस, के तपाईँ र मेरो नि पापमय स्वभाव, के तपाईँ र मेरो वासना, विभिन्न लालचको कुराहरू नि के क्रुसमा टाँगेको छ? प्रश्न गरौँ। तपाईँ र म यदि टाँगेको छु भने नि हामी के भएको छु? स्वतन्त्र भएको व्यक्ति हो। आमेन, हालेलुया। अनि येशूले नै हाम्रो पुरानो मनुष्यतालाई, पुरानो मान्छेलाई हामी हेर्दै गयौँ भने उहाँले शरीरको वासना र लालचलाई के गर्नुभयो अरे, क्रुसमा टाँगिदिनु भयो। अनि तपाईँ र म स्वतन्त्र भएको मण्डली हो भने नि अब तपाईँ र म उहाँको मार्गमा हिँड्नुपर्छ। आमेन। कसले चाहिँ नुहाउनु भएपछि चाहिँ त्यही लुगा लाउँछ? कसैले लाउँछ? लाउँछ? लाउँदैन नि। किन नलाएको? किन नलाएको? नुहाइधुवाइ गऱ्यो भनेर हो किन? हो। तर आज मण्डली के भइरहेछ भने नि येशूले क्रुसमा सबै फ्लेसको कुराहरू, पुरानो मनुष्यलाई होइन, पापमय स्वभावलाई, शरीरको वासनालाई नै क्रुसमा टाङ्गियो, तर पनि के गरेको छ? फेरि त्यही लगाइरहेको छ, त्यही कुरालाई धारणा गरेर हिँडिरहेको छ। त्यस्तो व्यक्तिलाई म भन्न चाहन्छु कि नुहाएर पनि त्यसले के गरेको छ? पुरानै लुगा लगाउँछ, लगाएको भन्छु। त्यसै कारण चाहिँ हामीलाई येशूले नै पुरानो मनुष्यबाट चाहिँ तपाईँ र मलाई छुटकारा गर्नुभएको छ भने अब तपाईँ र मैले पुरानो लुगा होइन, येशूको लुगा, येशूको धार्मिकता र पवित्रमा हामी अगाडि बढ्नु पर्दछ। आमेन। त्यसै कारण हामी हेर्दै गयौँ भने रोमी 6:6 पदमा र रोमी 6:18 पदमा लेखेको छ कि उसो अब हामी पापको कमारा नहौ भनेको छ, तर हामी धार्मिकताको कमारा बनेका छौँ भनेको छ। अब हामी चाहिँ येशूले हामीलाई पापको कमाराबाट चाहिँ धार्मिकताको कमारा बनाउनु भयो। जब येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो अनि उहाँ तेस्रो दिनमा जीवित रहनुभयो, अब तपाईँ र म पापको कमारा होइन, पापको के होइन अरे, कमारा होइन, तर तपाईँ र म चाहिँ धार्मिकताको कमारा बनेका छौँ। कतिजना चाहिँ धार्मिकताको कमारा बनेको छौँ हामी सबैजना, किनकि येशूको रगतले धोएको कारणले, येशूले तपाईँ र मलाई के गरेको कारणले, शुद्ध बनाउनु भएको कारणले, येशू तपाईँ र मेरो निम्ति पूर्णजीवित पार्नु भएको कारणले अब तपाईँ र म चाहिँ पापको कमारा होइनौँ, तर धार्मिकताको कमारा छौँ। यदि तपाईँ र म पापको कमारा भयो पढाउँछु भने नि तपाईँ र म नुहाएर पनि त्यही लुगा लाउनु जस्तै हो। सुन्नुहोस् है, येशूले तपाईँ र मेरो पुरानो मनुष्यलाई, पुरानो जीवनलाई, पापमय जीवनलाई क्रुसमा टाँगिदिनु भयो। तर यदि तपाईँ र मैले नि, यदि तपाईँ र पाप पनि कमारा भएर बस्छु भने, तपाईँ र म धार्मिक कमारा बन्दिनँ भने नि तपाईँ र म नुहाएर पनि पुरानै लुगा लाउनु, मैला लुगा लाउनु जस्तै हो। त्यसै कारण चाहिँ नि हामीले यो बुझ्नुपर्छ, हामी विगतमा पापको कमारा थियो होला होइन, हाम्रो पुर्खाले जब गल्ती गर्यो हामी पापको कमारा थियो होला, तर येशूको कारणले नि हामी के भएको छौँ? धार्मिकताको कमारा बनेका छौँ। त्यसै कारण हामी धार्मिकताको कमारा भएको छौँ भने हामी धार्मिकतामा हामी के हुनुहुन्छ, अझै अगाडि बढ्नु पर्दछ। आमेन। हामी हेर्दै गयो भने तपाईँले प्रस्थान 20:5 र 6 पदमा तपाईँले पाउनुहुन्छ, त्यहाँ लेखेको छ कि जब पुरानो हामी हेर्दै गयो भने जब पिता पुर्खाले अधर्म गर्थे नि, अनि छोराछोरीमाथि के गर्थ्यो, चार छोराछोरीमाथि होइन, उनीहरूको सन्तानमाथि चौथो र तेस्रो चौथो पुस्तासम्म त्यो पापले, त्यो श्रापले के गर्ने काम गर्थ्यो, पछ्याइरहने काम गर्दथ्यो। तर हामी हेर्दै गयो भने 6 पदमा हामी आएर हेर्दै गयो भने प्रस्थान 20:6 पदमा आएर यहाँ लेखेको छ कि मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेसित 1000 पुस्तासम्म म कृपा गर्नेछु। जब मण्डली तपाईँ र म नि प्रभुलाई प्रेम गर्छु, तपाईँ र मैले प्रभुको आज्ञालाई मान्छु भने नि प्रभुको कृपा के गर्छ अरे? 1000 वर्षमा पछ्याउँछ, 1000 वर्षमा पछ्याउँछ। तपाईँ र म कसरी जिउँछु नि त्यही कुराले के गर्छ? तपाईँ र मेरो पुस्तालाई पनि प्रभाव पार्ने काम गर्छ। यदि तपाईँ र मैले पुरानो स्वभावमै हामी जिउँछु भने नि हामीले पुरा पुस्तालाई पनि के गर्छौँ? नराम्रो के गरिरहेको हुन्छौँ, प्रभाव पार्ने काम गरिरहेको हुन्छौँ। तर प्रभुलाई प्रेम गर्छु, उहाँको आज्ञालाई पालन गर्छु भने नि हाम्रो पुस्तालाई के गर्छ? प्रभुको अनुग्रहमा हामी लिड गर्न सकिरहेको हुँदछौँ। के दाउदले कोमा छाडा त्यो पन कहाँबाट आयो? मैले हेर्दै जाँदाखेरि नि, हामी हेर्दै हेर्दै जाँदाखेरि चाहिँ दाउदको जिजु बोजू चाहिँ नि को थियो? बेस्या थियो। अनि त्यो बेस्या भएको कारणले चाहिँ नि के हुने काम गर्यो? त्यो खुनमा बग्दै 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 आएर दाउदकोमा आएर छाडापन, उसले अर्काको बुढीसँग पनि व्यभिचार गर्यो। यतिसम्म भन्छ कि बाइबलले, तपाईँले दोस्रो सामुएलको किताब पढ्दै जानुभयो भने बुढेसकाल हुँदाखेरि पनि नि उसको सेनापतिले भनेछ कि ओछ्यान ततोलाई के बुढी ल्याइदिउँ, केटी ल्याइदिउँ भनेको छ। दाउद नि मर्ने अवस्थामा के थियो? ऊ व्यभिचारमा उसले सङ्घर्ष गर्नु, उसले पापमा नै सङ्घर्ष गर्नु पर्थ्यो। किन भन्दा नि उसको जिजु बोजू नि, उसको ग्रान्ड मदर को थियो? राहाब थियो, राहाब बेस्या थियो। त्यो बेस्या राहाब नि बेस्या विधिमा बढेको कारणले चाहिँ हेर्नु त दाउदमा आएर के गर्ने काम गर्यो? त्यो पापले नै के गर्ने काम गर्यो? दाउदलाई सताउने काम गरिरह्यो, सताउने काम गरिरह्यो। तर बाइबलले भन्दछ यदि तपाईँ र मैले नि प्रभुलाई प्रेम गर्छु, प्रभुको आज्ञालाई मान्छु भने नि त्यस्तो श्रापबाट तपाईँ र म बाँच्दछौँ। आमेन, हालेलुया। हाम्रो पुस्ताहरू नि तपाईँ र मेरो जिजु बोजू बाजे जस्तो सुकै होस् होइन, जस्तो सुकै होस्, उनीहरूले डरलाग्दो पाप गरेको त गरे तापनि उनीहरूले घिनलाग्दो काम, देवी देवताहरू होइन, उनीहरूले विभिन्न प्रभुको नजरमा अनैतिक काम गरेको होला, बुद्धिस्टमा हुँदा, हिन्दूमा हुँदा, विभिन्न होइन धर्ममा हुँदा गरेको तापनि नि यदि तपाईँ र म नि अहिलेको समयमा नि यदि प्रभुलाई प्रेम गर्छु भने, प्रभुको आज्ञालाई मान्छु भने नि तपाईँ र मैले विश्वास गरेको कारण चाहिँ हाम्रो पुस्तालाई, आउने पुस्तालाई नि हामीले असल बनाउने काम गरिरहेको हुँदछ। हालेलुया। त्यसै कारण यहाँ लेखेको छ प्रस्थान 20:6 पदमा, मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेहरूका हजार पुस्ता पालन गर्नेका हजार पुस्तामाथि म कृपा गर्छु भनेको छ। जब तपाईँ र म नि अहिले भनेको छ, अब अहिले तपाईँ र मेरो बाजे बोजूको हिस्ट्री हेऱ्यो भने डरलाग्दो होला, 20वटा बिहे गरेको होला। तपाईँ र मेरो बाजे बोजूहरू होइन, बाजे बोजूले 20वटासँग बिहे गरेको होला, विभिन्न घिनलाग्दो काम गरेको, अनैतिक काम गरेको होला। अब त्यो श्राप बग्छ। यदि तपाईँ र मैले नि राम्रो विश्वास गरिनौँ भने, प्रभुलाई प्रेम, प्रभुको आज्ञालाई मान्दिनौँ, उहाँलाई प्रेम गर्दैनौँ भने नि श्राप बग्छ। तर यदि तपाईँ र मैले प्रभुलाई प्रेम गर्छु भने, उहाँको आज्ञालाई पालन गर्छु भने नि त्यो श्राप चाहिँ तपाईँ र म आएर नि स्टप हुने काम गर्दछ, किनकि तपाईँ र मैले नि येशूलाई विश्वास गरेको कारण। आमेन, हालेलुया, हालेलुया। त्यसै कारण चाहिँ नि श्राप चाहिँ नि धेरैचोटि नि पुर्खाको अधर्म र पापको कारणले बग्ने काम गर्दछ। एउटा बहिनी हाम्रै घर छेउको, त्यो बहिनी त्यो घरमा बिहे गरेर गयो। उनी त्यो घरको 5जना कि कतिजना छोराछोरी, छोरै छोरा, दुई दुईवटा बुढी छ। सुन्नुहोस् है, बाउको दुईवटा बुढी, जेठाको दुईवटा बुढी, माइला दुईवटा बुढी, लास्टमा आएर कान्छाको दुईवटा। सुन्नुहोस् है, अर्को कान्छीपट्टिको अर्कोले पनि के गर्ने काम गर्यो, कालिनीसँग हिँड्ने अरे, यता बुढी छ। सुन्नुहोस् है, हाम्रै घर छेउको छिमेकी बहिनीसँग बिहे गरेको। अनि उसको दाजुले भन्यो अरे, बुहारी हाम्रो नि पृष्ठभूमि कस्तो छ भन्दा नि सबैकै दुई दुईवटा बुढी छ, बाउले दुईवटा बुढी बिहे गर्यो, मैले दुईवटा बुढी गर्यो, अर्को माइला तिम्रो के अरे जेठाजुले दुईवटा बुढी बिहे गर्यो, साइला दुईवटा बुढी बिहे गर्यो, तिम्रो बुढाले नि छोडिदेऊ, तिमी त एउटा बुढी भयौ, अर्को बुढी ल्याउँछ भने छोडिदेऊ, तर नानी चाहिँ जिम्मा लाएर जाऊ भने अरे। सुन्नुहोस् है, त्यो कस्तो त्यो श्राप बगेको हो किन? हो नि होइन? सुन्नु, श्राप बगेको। यदि तपाईँ र मैले नि उनीहरूले प्रभुलाई विश्वास गरेको छैन, सुन्नु, प्रभुलाई विश्वास गरेको छैन, तर विश्वास नगरेको कारण त्यो श्राप बगिरहने काम गर्यो। सुन्नुहोस् है, दुई दुईवटा बुढी ल्याउने श्राप बगी बगेन, बगिरहने काम गर्यो। तर पनि त्यो श्राप बगी बगेन, पाँचवटा सन्तानमाथि श्राप बग्ने काम, उनीहरू अन्य जाति। तर यदि तपाईँ र मैले नि विश्वास गर्छु भने नि त्यो श्राप चाहिँ नि येशूको कारणले के हुने काम गर्छ, के हुने, अन्त हुने काम गर्दछ। किनकि येशू नि हाम्रो निम्ति श्राप बनेर क्रुसमा मर्नु भएको कारणले। आमेन। अनि यो श्राप भन्ने कुरा नि धेरैचोटि नि, श्राप भन्ने कुरा धेरैचोटि हाम्रो पुर्खाको पुस्ताको नि अधर्मको कारणले, पापको कारणले पनि बग्ने काम गर्दछ। त्यसै कारण दाउदले भनेछ कि भजन सङ्ग्रह 51 को 5 पदमा, साँच्चै म जन्मिँदा नै पापी थिएँ, मेरो आमाले मलाई गर्भधारण गर्दाखेरि म पापी थिएँ भनेको छ। यहाँ दाउदले भन्दैछ नि, म जन्मिँदा नै के थिएँ अरे? म पापी थिएँ र मलाई आमाले गर्भधारण गर्दाखेरि म पापी थिएँ। म जन्मिँदा के अरे? पापी। किन पापी भयो होला? किनकि हाम्रो पुर्खा जिजु बाजे बोजू को थियो? आदम र हब्बा। उहाँले गल्ती गरेको कारणले नि उनीहरूले जब आज्ञा उल्लङ्घन गर्ने काम गरे नि, हामी जन्मिँदा के थियौँ? बाइबलले भन्छ कि पापी। त्यसै कारण चाहिँ नि हामीलाई यो रिस, डाहा, मारकाट, होइन, कुविचार, होइन, तपाईँ र मलाई घिनलाग्दो काम गर्न किन मन परेको भन्दा नि हाम्रो खुनमा के छ? पाप भएको कारणले। तर तपाईँ र ममा छैन, किनकि तपाईँ र म येशूको रगतले के भएको छु? शुद्ध भएको छु। येशूको रगतले मुक्ति पाएको छु। येशूको रगतले छुटकारा भएको व्यक्तिमा नि पापको स्वभाव छैन, तर पापबाट चाहिँ ऊ बाँचेको छ, ऊ चाहिँ के छ? धार्मिकताको कमरा बनेका छ। आमेन। त्यसै कारण त हामीले येशूलाई ग्रहण गर्नु परेको, किनकि हामी जन्मिँदा के थियो? बाइबलले भन्छ कि पापी। हामी पापको कमरा थियो, पापको दसत्वमा थियो, तर येशूको कारणले नि हामी पापबाट छुटकारा भएको, पापबाट मुक्ति पाएको व्यक्ति हो। त्यसै कारण पास्टरले हरेकजना व्यक्तिलाई नि के गर्छ? ग्रहण गराउनुको कारण थियो, बप्तिस्मा दिनुको कारण त्यही नै हो। अब मेरो छोरी 1 वर्ष हुन आँट्यो लिसा, अब मेरो विश्वासले नि मेरो छोरी धर्मी हुँदैन। सुन्नुहोस् है, मेरो विश्वासले मेरो छोरी धर्मी हुँदैन, पवित्र बन्ने काम गर्दैन। उसले नै उसको टाइम आएपछि 18 वर्ष उसले जब उसको बुद्धि आउँछ, ज्ञान आउँछ, डेडी म ग्रहण गर्छु, म येशूलाई विश्वास गर्छु भन्यो भने मात्रै के हुन्छ? ऊ धार्मिकताको कमारा बन्ने काम गर्छ। जब आदमले पाप गर्यो, प्रभुको नजरमा आज्ञा उल्लङ्घन गर्ने काम गर्यो, बाइबलले भन्छ रोमी 5:19 भन्दछ धेरैजनालाई के भन्दा अरे? पापी। तपाईँ र मैले नै पाप गरेर तपाईँ र पापी होइन है, तपाईँ र मेरो पुस्ता आदमले पाप गरेको कारणले हामी पापी बनेको, त्यो कारण पापी बनेको। त्यसै कारण त हामी येशूलाई ग्रहण गर्नु पर्दछ। तर यहाँ लेखेको छ कि एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइनेछ। त्यसै कारण चाहिँ हामी आदममा छैनौँ, तर हामी येशूमा छौँ। तपाईँ र म विगतमा आदममा थियौँ, आदमको पुस्तामा थियौँ, तपाईँ र पापी थियौँ, तर तपाईँ र म नि येशूमा भएको कारणले नै पापी होइन, किनकि हाम्रो आत्मा नै, आत्माको उद्धार येशूले गर्नुभयो। अनि येशूमा भएको कारणले अब हामी के भएको छौँ? धर्मी व्यक्ति बनेको छौँ। कसो कारणले? येशूको आज्ञाकारिताको कारणले। आमेन। हामी विगतको दिनमा केही नगरे तापनि हामी के भएको थियौँ? आदमको कारणले पापी थियौँ भने हामीले केही नगरिकन, न हामीले धर्म कर्म गऱ्यौँ, न तपाईँ र मैले न तीर्थधाम गऱ्यौँ, न तपाईँ र म केही नगरिकन येशूको कारणले अब हामी के भएको छौँ? धर्मी व्यक्ति बनेको छौँ, किनकि येशूलाई तपाईँ र मैले ग्रहण गरेको कारणले। आमेन। त्यसै कारण चाहिँ बाइबलले भन्दछ कि रोमी 6:19 पदले भन्दछ कि तिमीहरू के भन्छ अरे? धार्मिकताको कमारा बनेका छौ। हालेलुया। मण्डली, यदि तपाईँ र मेरो लागि नि येशू क्रुसमा बलिदान नभएको भए नि श्रापको तपाईँ र म कमारा बन्थ्यो। श्रापले नै तपाईँ र म थिचेर बसेर होइन बस्नु पर्दथ्यो। तर एउटा गुड न्युज चाहिँ के भन्दा चाहिँ नि येशू मर्नुभयो, गाडिनुभयो, त्यसरी जीवित पारिनु भएको कारणले तपाईँ र मैले येशूलाई विश्वास गरेको कारणले येशूले के गर्नुभयो? त्यो सबै श्रापलाई अन्त गर्नुभयो। आमेन। अनि त्यसै कारण चाहिँ हामी श्रापबाट छुटकारा भएका व्यक्तिहरू। त्यसै कारण येशू क्रुसमा बलिदान हुनुभएको कारणले, क्रुसमा उहाँ आज्ञाकारी बनिनु भएको कारणले व्यवस्था 28:1 देखि 14 पद चाहिँ नि अब तपाईँ र मेरो लागि हो। तपाईँ र म भित्री बस्दा, तपाईँ र म बाहिर जाँदा आशिषित व्यक्ति बन्नेछु। तपाईँ र म पुच्छर होइन शिर हुनेछु। तपाईँ र म ऋणी होइन ऋण दिने व्यक्ति बन्दछु। कसो कारणले? येशूको कारणले। हालेलुया। बाइबलमा हामी हेर्दै गयौँ भने पुर्खाली श्राप नै बाइबलमा पनि छ। यदि तपाईँ र मैले आज्ञा पालना नगरेको भए, यदि येशूलाई विश्वास नगरेका भए नि तपाईँ र मेरो त्यो श्रापले पछ्याइरहनु पर्दथ्यो, त्यो श्रापले नि पछ्याइरहँदथ्यो। तर येशूलाई विश्वास गरेको कारणले नि अब येशूको कारणले त्यो श्रापहरू तपाईँ र मबाट के भएको छ? अन्त भएको छ। आमेन। अनि हामी हेर्दै गयौँ भने गलाती 3:13 पद, हाम्रो निम्ति श्राप बनेर क्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोलतिर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखेको छ। येशू हाम्रो निम्ति के भन्नुभयो अरे? श्रापका बनिनु भयो, क्रुसमा बनिनु भयो। अब तपाईँ र मलाई क्रिस्टले हामीलाई के गर्नुभयो अरे?
व्यवस्थाको श्रापबाट तपाईँ र मलाई छुटकारा गर्नुभयो। व्यवस्था 28:15देखि लिएर सबै श्रापहरूबाट तपाईँ र मलाई येशूले छुटकारा बनाउनु भयो। अनि तपाईँ र म नि, तपाईँ र म येशूको कारणले हाम्रो श्रापहरू के भएको छ? येशूमा आएर अन्त भएको छ। आमेन। अब तपाईँ र मैले नि येशूले क्रुसमा सबै सिधाइदिनु भयो, सबै व्यवस्थाको श्रापलाई नि अन्त गर्नुभयो। अब तपाईँ र मैले विश्वास साथ के गर्नु पर्यो? त्यो कुरालाई अँगाल्नु पर्यो, येशूमा भएको कुरालाई अँगाल्नु पर्यो। अनि तपाईँ र मेरो काम चाहिँ नि येशूले गर्नुभएको कामलाई के गर्ने? विश्वास गर्ने। जब तपाईँ र मैले विश्वास गर्छु, तपाईँ र मेरो अन्त नि येशू कारणले, तपाईँ र मेरो श्राप नि येशू कारणले के हुन सुरु गर्छ? अन्त हुने काम गर्दछ। त्यसै कारण हामी हेर्दै गयो भने रोमी 10:4 पदमा यहाँ लेखेको छ कि किनभने विश्वास गर्ने धर्मी ठहरोस् भनेर व्यवस्था ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। यहाँ लेखेको छ कि विश्वास गर्ने, को विश्वास गर्ने? हामी धर्मी ठहरोस् भनेर के हुनु अरे? ख्रीष्ट येशू के हुनु अरे? व्यवस्थाको अन्त हुनुभयो। येशूमा आएर नि तपाईँ मेरो पुर्खौली श्रापहरू नि सबै के भएको छ? अन्त भएको छ। तर तपाईँ र मैले के गर्नुपर्छ? अब येशूलाई झन् धेरै तपाईँ र मैले येशूको अगाडि हामी धन्यवादी जीवन जिउनु पर्दछ। तपाईँ र मेरो पृष्ठभूमि नि घिनलाग्दो छ प्रत्येक हामी हेर्छौँ भने। तपाईँ र मेरो बाजे बोजूले नि कतिवटा बुढी ल्याएको होला, कतिवटा बुढासँग गएको होला, होइन होइन, हामीलाई थाहा छैन होला कति कुरा, घिनलाग्दो काम गरेको होला, रावणको समयमा जस्तो नि वेश्यावृत्ति गरेको होला, होइन? हामी हेर्दै गयो भने घिनलाग्दो काम, मूर्ति पूजा गरेको छैन हाम्रो पृष्ठभूमि हामी हेर्दै गयो भने। हामी हेर्दै भने प्रत्येकको पुस्ताहरू नि मूर्ति पूजाले सडेको छ, व्यभिचारले सडेको छ। अब तपाईँ र मेरो के त्यो कुरा सर्छ त? सर्दैन। किन थाहा छ? किनकि तपाईँ र मैले येशूमा विश्वास गरेको कारणले येशूमा त्यो सबै कुरा अन्त भएको छ। आमेन। यदि परमेश्वरको सन्तान हो भने नि पुर्खाको कुरा सर्दैन, येशूको कुरा चाहिँ सर्दछ। आमेन। अहिले यहाँ कोट्याउँदै गयो भने कतिको कस्तो घिनलाग्दो होला पृष्ठभूमि, होइन? कतिको पुर्खाहरू नि बाउ बोजूहरू घिनलाग्दो क्रियाकलापमा बगेको थियो होला, तर येशूमा आएर के हुनुभयो? सबै त्यो के भएको छ? अन्त भएको। तर यदि विश्वास गरेन भने त के हुन्छ? बक्सै बक्स। सुन्नुहोस् है, बक्स त्यो चाहिँ तपाईँहरूले विश्वास गरेन भने बक्सै बक्स। तर यदि तपाईँहरूले साँचो विश्वास गरेर नै येशू क्रुसमा बलिदान भएको कुरालाई विश्वास गरेर नै त्यो फिनिस वर्कलाई तपाईँलाई अँगाल्छ भने नि त्यो के हुन्छ? अन्त हुने काम गर्दछ। तर यदि कहिलेकाहीँ पास्टर बाबु देखा परिरहेको छ मेरो छोरीको जीवनमा, मेरो छोराको जीवन देखा परिरहेको छ भने चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? विश्वास गर्नुहोस् भनेर तपाईँले हौसला दिनुहोस्। यदि भएन भने येशूको नाममा के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। अनि यदि तपाईँ र परमेश्वरको सन्तान हो भने नि पिता पुर्खाको कुरा सरेर आउँदैन, त्यो सबै कुरा येशूमा अन्त भएको छ। अब चाहिँ क्रिस्टको कुरा सरेर आउँदछ। आमेन। बाजे बोजूले आशीर्वाद दिँदा अबदेखि हामीले छोड्नुपर्छ। म जस्तै होस् मेरो सबै कुरा सरोस् भन्छ। तपाईँले पाँचवटासँग पाँचवटा बुढासँग बिहे गर्नुभएको होला, पाँचवटा बुढी ल्याउनु भएको होला, मेरो सबै कुरा सरोस् भन्दा के हुन्छ? के भयो लास्टमा? नाति छोरा के हुन्छ? त्यस्तै हुने काम गर्छ। अब तपाईँ र मैले नि आशीर्वाद दिँदाखेरि नि मेरो सबै कुरा सरोस् होइन, यसो भएको कुरा सबै कुरा चाहिँ सरोस् भनेर तपाईँ र मैले आशीर्वाद दिनुपर्छ। आमेन। आफू भएको कुरा होइन, हामीले यहाँ गल्ती गरिरहेको छौँ। सुन्नुहोस् है, येशूमा आएर पनि हामी यहाँ गल्ती गरेको छ। अब नि छोरा मेरो सबै कुरा सरोस् भन्छ, लास्टमा बाउ जस्तै छोरा जन्मिरहेको हुन्छ, बाउ जस्तै छोरा हुँदछ। तर तपाईँ र म नि, तपाईँ र मैले आशीर्वाद दिँदा यसरी भन्नुपर्छ कि मेरो सबै कुरा सरोस् होइन, येशूको सबै कुरा सरोस्। जब येशूको कुरा सबै कुरा सर्दछ नि हाम्रो पुस्ता नि, त्यो हाम्रो पुस्ता चाहिँ आशिष पुस्ता बन्दछ। आमेन। अनि अब येशूको सन्तान हो कि होइन? हो। हामी हेर्छौँ भने यूहन्ना 1:12 पदले जतिले उहाँलाई विश्वास गरे परमेश्वर सन्तान हुने अधिकार दिनुभयो। अनि तपाईँ र म येशूको सन्तान हो भने नि पुर्खाको कुरा सर्दैन, येशूको कुरा चाहिँ तपाईँको जीवनमा सरेको। त्यसै कारण पहिलो कोरिन्थी 2:16 पदले भन्छ नि, you have the Christ of mind भन्छ। हामीसँग कसको मन छ? येशूको मन छ। सबै येशूको कुरा चाहिँ तपाईँ र ममा सरेको छ। हालेलुया। अनि त्यसै कारण त दोस्रो कोरिन्थी 5:17 पदले भन्दछ नि, कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गयो, हेर सबै कुरा नयाँ आएको छ। भन्नुको तात्पर्य जतिजना व्यक्ति येशूमा छ नि, पुर्खौली कुराहरू सबै सकियो भनेको नि, अब सबै कुरा नयाँ आएको छ भनेको भन्नुको तात्पर्य येशू कुरा उसको जीवनमा आएको छ। हालेलुया।
यदि तपाईँ र मैले येशूलाई विश्वास गरेन भने हामी के गर्छौँ? आफ्नै पापमा मर्नेछौँ। भन्नुको तात्पर्य, यदि येशूलाई विश्वास गरेन भने त्यो श्राप पनि तपाईँ र पुस्तामा पछ्याइरहने काम गर्दछ। मैले तपाईँलाई अस्ति उदाहरण बताउँदै थिएँ, हाम्रो घर छेउमा बाउ बाउला छोरा बाउला, सुन्नुहोस् है, त्यो श्राप कता कताबाट सुन्नुहोस् है बग्यो। अघि मैले तपाईँलाई बताउँदै थिएँ नि, दाउदको आमा, दाउद किन त्यो एकदम धेरै व्यभिचारी बन्यो, किन दाउदले मर्ने अवस्था पनि उसलाई त्यो व्यभिचारले आक्रमण गरिरह्यो भन्दा चाहिँ को थियो भने दाउदको बोजू को थियो अरे, जिजु बोजू को थियो अरे? राहाब। त्यो चाहिँ के थियो? बेस्या थियो, बेस्या थियो। किन दाउदको त्यो पुस्तामा नि श्रापले पछ्याइरह्यो भन्दा नि त्यो बेलासम्म येशू मर्नु भएको थिएन, थियो त? थिएन। किनकि त्यो बेलासम्म ओल्ड टेस्टामेन्ट थियो, पुरानो नियममा थियो। त्यसै कारण त्यो श्राप बगिरहने काम गर्यो होइन। त्यहाँ हामी हेर्दै गयो भने अबियामा आएर पनि त्यो पाप दोहोरिरहने काम गर्यो। तर त्यो परिवार नै, हाम्रो घर छेउको परिवार चाहिँ उनीहरूको त्यो बाउ बाउला छोरा बोलाउने काम गर्यो नि, हाम्रो आमाले विश्वासमा डोराउने काम गर्यो। नभन्दै नै येशूमा त उनीहरूले विश्वास गर्यो, त्यो बाउलाउनेबाट उनीहरू छुटकारा बन्यो। सुन्नुहोस् है, छुटकारा बन्ने काम गर्यो। किन भन्दा थाहा छ? किनकि येशू ख्रीष्ट अलरेडी के हुनुभएको थियो? तपाईँ मेरो पापको लागि के हुनुभयो? मरिसक्नु भएको थियो। व्यवस्थाको श्रापबाट तपाईँलाई मलाई छुटकारा गरिसक्नु भएको थियो। अनि येशू जब उनीहरूले विश्वास गर्यो नि, बाउलाउने कुरा पनि स्टप बन्यो, स्टप हुने काम गर्यो। त्यसै कारण चाहिँ नि हाम्रो पुस्तालाई नि आशिष पुस्ता बनाउनु छ भने नि हामीले के गर्नुपर्छ अरे? येशूमा सही विश्वास गर्नुपर्छ। तर यदि तपाईँहरूमा येशूमा आएर सही विश्वास गरिदिनु भने नि त्यो श्राप चाहिँ नि बगिरहने काम गर्छ है, बगिरहने काम गर्छ। किनकि अहिले बाइबलले भन्दाखेरि नि तिमीहरूले विश्वास नगरेको कारण तिमीहरू पापमै, तिमीहरू श्रापमा नै मर्नेछौ। हामी त मर्यो मर्यो, हाम्रो पुस्तालाई पनि श्रापमै मार्ने काम गर्दछ। त्यसै कारण चाहिँ नि हामीले सही विश्वास गर्नुपर्छ। अहिले तपाईँ देख्नुहुन्छ नि हिन्दू बुद्धिस्टमा श्राप कति बगिरहेको हुन्छ नि। झुन्डेर मर्यो भने अर्को पनि झुन्डेर मरेको, अर्को पनि झुन्डेर मरेको हामी धेरै इतिहास सुन्छौँ होइन, हामीले यो समाजमा सुनिरहेको हुन्छौँ। किन थाहा छ? उनीहरूले प्रभुलाई विश्वास गरेको छैन नि। यहाँ बाइबलले लेखेको छ कि यदि तिमीहरू म हुँ भनेर तिमीले विश्वास गरेन भने तिमी पापमा नै मरेछौ। उनीहरूले प्रभुलाई विश्वास नगरेको कारण उनीहरूलाई त्यो पापमा, त्यो श्रापमा उनीहरूले सङ्घर्ष गरिरहनु पर्यो कति पुस्तासम्म। एउटा नेपालको सेलिब्रेटी हुनुहुन्छ, उनले भन्दै थियो, एउटा रिलमा मैले सुन्दै थिएँ, उसले भन्दै थियो कि उसको बाउ पनि झुन्डेर मरेको अरे, आमा पनि मऱ्यो अरे, उसको दाजु जेठा दाजु पनि मऱ्यो अरे, उसको माइला दाजु मऱ्यो अरे, साइला दाजु त्यसरी मऱ्यो अरे, अरू काइला दाजु मऱ्यो अरे, ऊ एउटै मात्रै कान्छा छोरा अरे। उसलाई पनि त्यो कोभिडको टाइममा नि झुन्डेर मरौँ मरौँ लाग्यो अरे। त्यो श्रापले पछ्याएको पछ्याएन, पछ्याउने काम गर्यो। उनीहरू अन्य जाति, येशूलाई विश्वास गरेको छैन, अन्य जाति। तर पनि हामी हेर्दै गयो भने ऊ अन्य जाति भयो, उनीहरूले विश्वास गरेको त्यो श्राप बग्ने काम गरिरह्यो। तर हामी नि येशूलाई विश्वास गरेको कारण येशूमा हाम्रो सबै पुर्खाले सब के भएको छ? अन्त भएको छ। तर यदि तपाईँहरूले विश्वास गरिदिनु भने नि त्यो के हुन्छ? त्यो पापमा तपाईँलाई मर्छु भनेको तात्पर्य चाहिँ त्यो श्राप बगिरहने काम गर्दा कति पुस्तासम्म बगिरहने काम गर्छ। त्यसै कारण चाहिँ हामीले सही विश्वास, येशूले गर्नुभएको विश्वास, येशूले गर्नुभएको कार्यलाई नि, क्रुसमा गर्नुभएको बलिदानको कार्यलाई नि तपाईँलाई मैले विश्वास गर्नुपर्छ भन्नु कारण त्यही नै हो। आमेन। कसैको बाउ झुन्डेर मरेको होला, अब म पो बा झुन्डेर मर्छु होइन, तपाईँमा आएर नि त्यो स्टप भएको छ। तपाईँको आमाले 15-20वटा बिहे गरेको होला, अब तपाईँ पनि त्यस्तै हुन्छ होइन। तपाईँले सही येशूमा सही टाइममा नि येशूलाई विश्वास गरेको कारण चाहिँ नि त्यो श्राप के भएको छ? येशूमा अन्त भएको छ। आमेन। तपाईँहरू मेरो बाजे बोजू बौला होला होइन, तपाईँहरू मेरो बाजे बोजू डरलाग्दो रोगमा होला, रोगले मरेको होला, अब म पनि त्यसरी मर्छु होइन। तपाईँ मर्नुहुन्न, किनकि येशूमा आएर सबै श्रापहरू अन्त बनेको छ। आज धेरैचोटि डक्टरले के भन्छ भन्दा नि, जेनेटिक प्रब्लम कारणले तेरो परिवारमा, तेरो घरानामा यो रोग आयो भन्छ होइन, रोग आयो भन्छ। त्यो पनि उनीहरूले साइन्टिफिक तरिकाले बताएको, बाइबलमा नै हामी हेर्दै गयो भने थियो पनि, तर येशूमा आएर पनि त्यो सबै कुरा अन्त भएको छ। त्यो सबै कुरा येशूमा आएर अन्त भएको छ। यदि तपाईँहरूले येशूलाई सही विश्वास गर्छु भने सबै रोग चाहिँ नि श्रापको कारणले मात्रै होइन, कहिलेकाहीँ जेनेटिक प्रब्लम मात्रै होइन, तर कतिवटा रोगहरू नि हाम्रै पापको कारणले पनि आइपर्दछ। बाइबलमा हेर्दै गयो भने रोम तपाईँले यूहन्ना 5:5 देखि तपाईँले पढ्दै जानुभयो भने त्यहाँनिर बाइबलमा तपाईँले पाउन सक्नुहुन्छ 38 वर्षदेखि नि प्यारालाइज भएको व्यक्तिलाई तपाईँले पाउन सक्नुहुन्छ। अनि येशूले त्यो 38 वर्षदेखि नि प्यारालाइज भएको व्यक्तिलाई येशूले देख्नुभयो। अनि त्यो बेलामा येशूले सोध्नुभयो, तिमी किन यहाँ बसिरहेको छौ, यो जलकुण्डमा किन बसिरहेको छौ? अनि येशूलाई त्यसले भन्यो कि गुरुज्यू, म त निको हुन आएको छु। यो जलकुण्डमा जब स्वर्गदूतले नि पानी छर्काइदिने काम गर्छ नि, जो भित्री प्रवेश गर्छ त्यो पहिला निको हुन्छ, तर म प्यारालाइजको कारणले नि म निको हुन सकिरहेको छुइनँ भन्छ। अन्त येशूले भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठेर, आफ्नो ओछ्यान बोकेर उठ, खडा भएर उठ भन्नुभयो। तर त्यो के अरे त्यो 38 वर्षदेखि प्यारालाइज भएको व्यक्ति उठेर हिँड्न लाग्यो भन्छ। आमेन। तर हामी हेर्दै गयो भने बाइबलमा हेर्दै गयो भने यो पदलाई चाहिँ हामी पढ्नेछौँ। यूहन्ना 5:14 पद यहाँ लेखेको छ कि त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएको छौ, फेरि पाप नगर, तिमीहरूमध्ये अझै बढी पाप नगर, तर तिमीमाथि अझै बढी खराबी आइ नपरोस् भनेको छ। यो 38 वर्षदेखि त्यो प्यारालाइज भएको व्यक्तिलाई किन येशूले पाप नगर, यदि गर्छौ भने चाहिँ अझै खराब अवस्था पुग्छौ किन भन्नुभयो भने नि, किनकि त्यो व्यक्ति नि प्यारालाइज के को कारणले भएको रहेछ भन्दा नि आफ्नै गल्तीको कारणले रहेछ, आफ्नै पापको कारणले। अनि त्यसै कारणले सबै पापहरू नि, सबै रोगहरू नि जेनेटिक प्रब्लमले मात्रै हुँदैन, सबै श्रापहरू नि, सबै रोगहरू नि होइन श्रापको कारणले मात्रै हुँदैन। कतिवटा श्राप, कतिवटा तपाईँहरू मेरो रोगहरू नि तपाईँहरू मेरो गल्तीको कारणले पनि हुँदछ। किनकि बाइबलले के छ, साक्षी छ। हालेलुया। यहाँ यसो पनि हेर तिमी निको भएको छौ, तिमी त आजदेखि निको भएको, तर के नगर अरे, पाप चाहिँ नगर है, यदि गर्छौ भने झन् तिमी खराब हालतमा पुग्दछौ। येशूले के गर्नुभयो यहाँनिर, के गर्नु, चुनौती दिने काम पनि गर्नुभयो। अनि यो व्यक्ति नि, यो प्यारालाइज भन्ने व्यक्ति नि के कारणले ऊ बिमारी भएको रहेछ भने उसको आफ्नो पर्सनल पापको कारणले। कहिलेकाहीँ तपाईँ र म बिरामी हुन्छु, जेनेटिक प्रब्लम होइन, पुर्खाको कुराले पनि होइन, कहिलेकाहीँ तपाईँ मेरो पापको कारण पनि नहोला, तर कहिलेकाहीँ नि ब्याक्टेरियाको कारणले पनि हुनसक्छ, खानु नजाँदा पनि हुनसक्छ नि, होइन? हुन्छ कि हुँदैन? हुन्छ। कोरोना भाइरस कसको श्रापको कारणले भयो होला? तपाईँहरूमा प्रश्न होला नि, कसको श्रापले होला? एकचोटि हामी खानु जान्दैनौँ अनि भन्छौँ कि मेरो पुर्खा नि त्यस्तो थियो हो, त्यस्तो कारणले मेरो पुर्खाको रोग मेरोमा आयो। होइन, पुर्खाकोमा थियो होला, तर तपाईँमा आएर के भएको छ, तपाईँले येशूमा विश्वास गरेको त्यो अन्त भएको छ। आमेन। आज हाम्रो नि विश्वास कस्तो छ? ए मेरो त नि बाउ त नि झुन्डेर मरेको, म पनि झुन्डेर मर्छु होला हौ। होइन, तपाईँ यदि येशूलाई विश्वास नगर्नु भने त बक्सनेमा झुन्डेरै मर्नुहुन्छ होला होइन। तर यदि तपाईँ र मैले, तपाईँ मेरो पिता पुर्खा नि झुन्डेर मरे तापनि नि तपाईँ र मैले येशूलाई सही विश्वास गरेको कारण नि त्यो श्राप के भएछ, येशूमा अन्त भएको छ। आमेन। जन्मे अन्धो व्यक्तिलाई येशूले देख्नुभयो भन्छ। तपाईँले यूहन्ना 9:1 पदलाई पढ्नु होइन, जन्मेकै अन्धोलाई देख्नुभयो। उहाँको चेलाले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले कि यो आमा बाउले कि यो अन्धो जन्म्यो? उहाँको चेला त्यसलाई सोधे, रब्बी यसले पाप गर्यो कि यसले कि यसका आमा बाउले यो अन्धो जन्म्यो? यसले जवाब दियो, न त यसले पाप गर्यो, न त यसको आमा बुवाले, न त यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। आमेन। हाम्रो जीवनमा नि छोराछोरी लाटो लङ्ग्रो अपङ्ग जन्मिँदैछ भने नि, ए यसको बाजे यस्तो थियो नि पहिला, बोजू यस्तो थियो नि भन्छ। त्यो होइन, सुन्नुहोस् है, त्यो होइन। तपाईँमा आएर नि के भएको छ, त्यो श्रापहरू अन्त भएको छ। हालेलुया। त्यसरी नै येशूलाई पनि आएर भन्दैछ, यो के कारणले अन्धो जन्मेको रब्बी गुरुजु, के कारणले अन्धो जन्मेको? कि यसले पाप गरेर यो अन्धो जन्मिनु परेको हो कि यसको आमा बाउले पाप गरेर जन्मिनु परेको हो कि के कारणले यो अन्धो जन्मेको हो? यहाँ के गरेछ, क्युरियोसिटी भएर नि येशूलाई कसले चेलाहरूले प्रश्न गर्दैछ। तर येशूले भन्नुभयो कि न त यसले पाप गरेको कारणले यो अन्धो जन्मेको, न त यसको आमा बाउले पाप गरेर अन्धो जन्मेको, यस हेतुले भयो कि परमेश्वरको जीवन, यसको जीवनमा परमेश्वरको महिमा होस् भन्ने हेतुले भयो। आमेन। कहिलेकाहीँ नि तपाईँ मेरो जीवनमा रोगहरू नि कहिलेकाहीँ नि तपाईँ मेरो जेनेटिकको कारणले होइन, पुर्खाको पापको कारणले पनि होइन, कहिलेकाहीँ नि प्रभुको महिमाका लागि पनि हुँदो रहेछ। यो अन्ध व्यक्तिको कसले पाप गर्यो?
येशूले भन्नुहुन्थ्यो होला नि, यसको नि आमाले पाप गरेको कारण नै यो अन्धो जन्मेको भन्थ्यो होला नि। तर येशूले यहाँ भन्नु पर्थ्यो नि होइन, ए यसले पाप गरेको कारणले नि चेलाहरू यो अन्धो जन्मेको, यसको बाबाआमाले पाप गरेको कारणले यो अन्धो जन्मेको भन्नु पर्थ्यो नि येशूले। तर येशूले भन्नुभयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्, प्रदर्शन होस् भन्ने हेतुले भयो। जतिले येशूलाई ग्रहण गर्यो नि सबै श्राप के भएको छ अरे अब येशूमा अन्त भएको, किनकि येशू अलरेडी व्यवस्थाको श्राप हुनुभएको कारणले। आमेन। तपाईँ र म डरलाग्दो ड्रगिस्ट थियो होला विगतमा, डरलाग्दो तपाईँ र म ड्रङ्कर थियो होला, हो तपाईँमा थियो होला, तर तपाईँले येशूलाई विश्वास गरेको कारण नि अबको पुस्ता के हुनेछ अरे? आशिषित पुस्ता हुनेछ। तपाईँको पुस्ता चाहिँ नि पुस्तालाई हजारौँ वर्ष हजारौँ पुस्तासम्म तपाईँलाई प्रभुले के गर्नुहुन्छ अरे? अनुग्रह गर्नुहुन्छ। आमेन। किनकि तपाईँले सही विश्वास गर्नुभएको कारणले। आमेन। मेरो आमा त नि क्यान्सरले मऱ्यो, बा म पनि भविष्यमा क्यान्सरले मर्छु होला, होइन। त्यो तपाईँको आमा क्यान्सरले मर्नु भएको थियो होला, तर तपाईँमा आएर के भएको छ? त्यो अन्त भएको, त्यो श्राप के भएको छ? येशूमा, तपाईँ येशूमा विश्वास गरेको कारण त्यो श्राप अन्त भएको छ। आमेन। तपाईँ मेरो बाउ ड्रगिस्ट थियो होला, अल्कोहलिक्स थियो होला होइन, तपाईँ र मेरो बाउ आमा एकदम जडिया थियो होला होइन, तपाईँ पनि जडिया हुनुहुन्थ्यो होला, तर तपाईँको पुस्ता जडिया हुनेछ, किनकि तपाईँले येशूलाई विश्वास गर्नुभयो। त्यो श्राप चाहिँ येशूमा के भएको छ? अन्त बनेको छ। आमेन। तपाईँ र म येशू जस्तो भएको छ भने नि येशू कुरा तपाईँ र ममा एक्टिभेट हुँदछ, पुर्खा कुरा एक्टिभेट हुँदैन। तपाईँ र म विगतमा पापको कमारा थियो होला, तर तपाईँ र म येशूको कारण धार्मिकता कमारा बनेको छु। अब सबै धार्मिकता कुरा तपाईँहरू मेरो पुस्तामा, तपाईँहरू मेरो जीवनमा बग्ने काम गर्दछ। कहिलेकाहीँ देखा पर्ला, पास्टर बाउ मेरो परिवारमा देखा पर्यो त, त्यो बेलामा तपाईँले एउटा काम गर्नुहोस् कि येशूको नाममा सबै कर्सलाई म क्र्यास आउट गर्न चाहन्छु, ब्रेक गर्न चाहन्छु भनेर प्रार्थना गर्नुहोस्। त्यो श्रापबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। तपाईँ र म परमेश्वरको सन्तान हो भने परमेश्वरको कुरा मात्रै बग्दछ, पुर्खाको कुराहरू होइन। यो कुरालाई तपाईँ र मैले विश्वास गर्नु पर्दछ। आमेन। सही विश्वास गरेर हाम्रो श्रापलाई येशूमा अन्त गर्नु पर्दछ। आमेन।